म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
कस्तो भाग्य मेरो।
कराएर भान्जा मामा के मामा भनेर।
अफिस जाने बेला भइसक्यो, मेरो सर्ट प्यान्ट खोइ?
त्यो सर्ट प्यान्ट?
हजुर।
भान्जा त्यो त मैले बिहान धोएर माथि सुकाइदिएको छु त।
काम पाउनुहुन्न है तपाईँले अरू।
लागि साथी साथी होइन, खुरुक्क जा माथि।
साथीकोमा। किन आमा?
आज अस्ति नै कुरा चलायो केटाहरूबाट।
कस्तो जुनी पाइएछ। ए भगवान। बाबु मलाई बोलाएको हो?
हजुरहरू त अलिक चाँडै आउने भन्नुभएको थियो, साह्रै ढिलो पो आउनुभयो।
राजधानीको बाटो हेर्नु यस्तो जति चाँडो गर्छु भने नहुने।
त्यस्तो लुरेसँग पनि बिहा गर्छन् त? गर्दिनँ म त। त्यो दाँत पनि फुस्क्या रहेछ दाइ चाहिँको, मन परेन आमा मलाई त।
दाइको दाँत फुलेर के हो, केटो त पछि के खाएपछि हुष्टपुष्ट भइहाल्छ नि।
मैले बाबा अनि दाई अनि भाइ र मामालाई भेट्ने नजिक नजिक पुगिसकेको छु।
हो र बाबु, कसले भन्यो तिमीलाई?
नानी, तैँले एक कप चिया बनाउने कति बेर लागेको हौ? होइन, चिया लिन त इलामै पुगिस् क्या हो?
ए यो आमा पनि कति कराइरह होला, चिया ल्याउँदैछु त।
कत्रो बेर लागेको हौ? यो जाब यो दुई कप चिया बनाउनलाई जाब आमा छोरीलाई चिया पकाउन पनि त्यत्रो बेर लाग्छ त, अनि कसरी घर गरी खाइन्छ हौ? यही पाराले हो भने त माग्न आएका ती कुटुम्बहरू पनि फर्काउनु पर्ला जस्तो छ। फर्काएर के गर्ने?
होइन आमा, यस्तो मिठो चिया बनाउँछु तपाईँ त मक्ख पर्नुहुन्छ, खानु न पहिला।
खाउँ न, हेरौँ न कति मिठो बनाएकी रहेछस्। आज चाहिँ भने अलिक ठिकै बनाइछस्, नत्र त डस्टबिनमै हाल्न पर्थ्यो तेरो चिया। अँ साँच्ची, तँसँग एउटा जरुरी कुरा गर्न थियो। एक ठाउँबाट बिहेको कुरा आएको थियो।
के कुरा होला आमा?
अब मैले सबै कुरा बुझेँ, त्यो चाहिँ मलाई राम्रो लागेछ त्यो केटो। अब बाउआमा पनि रहेनछ, एउटा भान्जो पाल्या छ अरे। अब बाउआमा नभए त त्यसै पनि केटोले माया गरिहाल्छ। अब तेरो विचार के छ? तेरो बोयफ्रेन्ड छ भने भन्।
ए आमा पनि अहिले कहाँ मेरो बिहा गर्ने बेला भएको छ र, पढाइसक्न दिनुहोस् अनि त्यसपछि गरौँला नि।
तैँले बिहे गर्नै पर्छ, दुनियाँ छोरीले बिहे गरेछ।
ए आमा पनि जहिले देख्नु हुँदैन, खालि बिहाको कुरा गर्नु छ। तपाईँले खानु तरकारी।
आन्टी नमस्ते। नमस्ते। नानी कता हिँडेको? म अफिस जान लागेको। अनि तपाईँ? म यसो रासन पानी सिद्ध्याएको थिएँ अनि पसलसम्म घर लागेको थिएँ नि। अनि सन्चै हुनुहुन्छ? सन्चै छु। यसो कहिलेकाहीँ हाम्रो घरमा आए नि हुन्छ नि तिमी। भइहाल्छ नि आन्टी, आइहाल्छु नि। अनि साँच्ची सुन न, तिमीलाई मनोज कस्तो लाग्छ? मनोज सर त अफिसको सर मात्रै हो।
आन्टी, अहिले मलाई अफिस जान ढिला भयो, म जान्छु। नमस्ते।
नमस्ते।
केटा काम मजाले चलिरहेछ नि?
गरिरहेको छु।
ल अलि राम्रो पाराले गर्ने।
साउबा, धेरै दिन भयो भोक लागेको, घरमा खानको लागि अन्नको दानो छैन, साथी पनि बिरामी भएर घर सुतिरहेछ। लौ न हजुर, आजलाई पैसा मिलाऊ।
पैसा छैन, ल भोलि आउने पैसा लिनु जा।
यार साहुले पनि निकालिदियो, कस्तो जुनी पाइएछ हे भगवान्।
बाबु मलाई बोलाएको हो?
होइन फेरि तपाईँलाई कसले बोलायो?
ल अघि भर्खर भगवान् भनेर बोलाएको मै त हो नि।
ओह कस्तो भाग्य मेरो।
हेर नानी, आज पनि तँलाई हेर्ने केटा आउँदैछन्, आजका चाहिँ राम्रै छन्। अब जे पाए त्यही चाहिँ नबोल, तँलाई कस्तो लाग्छ हेर, आजका चाहिँ राम्रा छन्। यो चाहिँ मन पराएनस् भने म त तँलाई लाइफमा केटो हेर्दिनँ, तैँले जस्तो हेर्छस् म त्यस्तैसँग गरिदिन्छु।
हजुर नमस्कार।
नमस्कार। ए हजुरहरू?
हजुर हामी नै हौँ।
ए हस्, बस्नु, आउनुहोस् बस्नु।
अनि आरामै हुनुहुन्छ?
एकदम आराम। किन ढिला हजुर?
अलिकति बाटो खराबी भएर आउन ढिला भयो।
अब काठमाडौँको धुवाँ धुलो यही त हो नि, जाम।
अनि विशेष गरेर हामी मामाको लागि कन्या हेर्न आएको। मैले तपाईँलाई पहिले पनि भनिसकेको थिएँ।
त्यो त थाहा छ बाबु।
अनि कन्या हेर्न पाए हुन्थ्यो।
मेरी छोरी यिनै हुन्।
अनि मामा
भान्जा
कन्या त देखिहाल्नुभयो, कस्तो लाग्यो त?
ठिकै छ भान्जा, अब तिमीले हेरेको ठिकै लाग्यो।
तपाईँको उमेरको लागि एकदमै सुइटेबल छ मामा।
अब बिहे गर्दिनँ भने तिमीले कर गरिहाल्यौ। हुन्छ भान्जा, ठिकै छ।
मैले के कुरा अगाडि बढाइदिउँ त अब?
हुन्छ भान्जा,
ओके हुन्छ मामा, हस्।
जाऊ छोरी, चिया बनाएर लिएर आऊ।
कुराकानी अब अगाडि बढाउँ। मैले मामालाई पनि सोधिसकेँ, हुन्छ भन्नुभएको छ। अब तपाईँहरूको विचार के छ?
एकचोटि छोरीसँग सरसल्लाह गर्नु पर्यो, घर सरसल्लाह गर्छु।
हुन्छ। ए चिया पो आएछ। भनेपछि तपाईँले अझै घर सल्लाह गर्न बाँकी छ
अब घर सरसल्लाह, छोरीसँग पनि सरसल्लाह गरौँ।
कि? यसो केटाकेटीलाई एकान्तमा गफ गर्ने व्यवस्था मिलाउन सकिन्छ कि? मामा एकान्तमा गफ गर्न जानुहोस् पछाडि कोठामा।
पल्लो कोठा जाऊ। केही कुरा आफ्ना कुराहरू प्रश्न राख्ने।
ल हुन्छ भान्जा, हिँड नि त।
अनि मामा के भयो, कुरा भयो?
कुरा भयो, मलाई त अब सबै कुरामा ओके।
हुन्छ हजुर, अहिले हामी लाग्छौँ। अब मामाबाट ओके भइसक्यो, बाँकी तपाईँहरूबाट ओके हुन बाँकी छ।
हस् हस्, म एक दुई दिनमै म्यासेज दिन्छु तपाईँलाई।
हस् हुन्छ हजुर, जति सक्दो चाँडो यही महिनामा बिहा गर्नु पर्यो।
ए हुन्छ हुन्छ, म पनि त्यही किसिमले तयारी गर्छु।
ओके हुन्छ, हस् हस्।
आऊ नानी बस।
हुन्छ आन्टी। अनि आन्टी, मनोज चाचा देख्दिनँ त घरमा?
ऊ साथीहरूसँग बाहिर घुम्न गएको छ।
ए
अनि नानी, मैले अस्ति भनेको कुरा के छ तिम्रो विचार?
त्यो कुरामा मैले केही सोच्नै सकिरहेको छैन आन्टी। अब सबै कुरा हेर्नुपर्छ, मैले पनि घरमा पनि सल्लाह गर्नुपर्छ। मैले मेरो मात्रै निर्णय हजुरलाई सुनाएर हुँदैन।
हुन्छ नि त, घरमा पनि सल्लाह गर्नु अनि त्यसपछि तिम्रो निर्णय भन्नु नि त मलाई।
हुन्छ आन्टी, छिटै भनिहाल्छु नि म।
साँच्ची नानी, तिम्रो घरमा को को हुनुहुन्छ नि?
घरमा मेरो म र दादा मात्रै हुनुहुन्छ।
ए, दुईजना मात्रै बस्छु?
हजुर, दुईजना मात्रै छौँ। हुन्छ आन्टी, अहिले म जान्छु, फेरि दादाले पनि लेट भयो भने गाली गर्छिन्छ।
बस न, चिया पिएर जाऊ।
बरु पछि आएर खान्छु नि।
यसो आउँदै गर्नु नि है नानी।
हुन्छ आन्टी, अहिले म लाग्छु। नमस्ते।
कस्तो भाग्य मेरो।
नमस्ते, म्युजिक स्टोर नेपालको प्रस्तुति
कस्तो भाग्य मेरो।
प्लिज लाइक एन्ड सब्सक्राइब
नभुल्नुहोला,
मात्र म्युजिक स्टोर नेपालमा।
कस्तो भाग्य मेरो।